नाथ त्यो भाग्यमा उदा होस्, जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै जस। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर, ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डढाई, घुम्दा हो अब यथा न कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावदङ्गे कुरुक्षेत्रे तावतापति भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको छैटौँ अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अथम षष्ठो अध्याय। राजोवाच ननु भगवान् आत्मपरायणं योगवेते श्रीचानं भर्तिवेशं कर्म बीजानं मश्राणि पुनः किलेतानि भवेतो स्थानं यदृशोमा चमागतानि। ऋषिरुवाच सत्ययुतं किं त्वयं वाक्येनं मनसा स्वयं विश्वसानं समास्थानं स षटकिरारातमेवं सङ्गच्छते। तथा चोक्तं न कुर्यान्तानं हर्तिकृतं सङ्ख्यां मनसि हनं वस्थिते। यदि श्रावाचरिणा चित्राणां चित्रं चित्राराचचिणं चन्दकन्दं तव ऐश्वर्यं नित्यं ददाति कामयस्तं तमुनमैष अयरस्य योगिनं कृतमैत्रस्यं प्रत्यो जायते पुञ्चले। कामं मर्यो मर्दो लोभं शोकमोहमय भयादय कर्मबन्धं च यन्मूलं स्वकुर्यान्तमनुत्तमं बुध। अथैवम् अखिलो ललोपालं कलोपालं चलविस्थानं विलक्षणं जन्मवासां दूतं धूतवेशतः बाजारतरिचिन्तानं विलिचनं भगवत प्रभुतो भावो योगिनां सम्प्रापते यदि उनिशानुशिक्षयन्। सुकले वरं जिहासुरात्मनापनाशानं संहारं व्यवहृतानं सममन्मन्थान्तर भावेन वीक्षणाय उपराधतानु वृत्तेरूपपरामम्। तस्य हवामेव मुक्तलिङ्गस्यं भगवानं ऋषभरस्य योगमाया वासनाया देह इमा जगति जगतिमाभिमानं वासनं संस्करणवा कर्माणं कोटे कुङ्गवैटाकुटकानं दक्षिणाकण्टकानं देशानां यचितं युपगतः। कूटकाचललोपनम् आकृतिं तामसकलम् उष्मानम् एवं मधुरयसंमितं विचचारम्। अथं समीरवेगं विभूत्या विश्राणां कर्मगोचं जातो ग्रदाबाणं लवश्चेतनं मालेलीलानं सतेनं ददाह। यस्यं किलानुचरेमुपाकार मुपाकन्यं कुरुकेटं कुटकानां राजहर्षाणां श्रेष्ठानां कलाधर्म उत्कृष्टमाणे भविष्यवन् मोहितो स्वधर्मं प्रकृता भयात्मयानं कुपथ पाखण्डं मञ्जलसां निजमनीषया मन्दं सम्प्रवर्तिष्यते। येन भावं कलौ मनुजापसादं देवमाया मोहिता स्वदेवीदिनी योगनं योगसौरचरित्रविहीनां देवदेवा देवहेलनायस्तां प्रभृतं निज जिन्ने संशया गृहाणमान स्नानं नाना समर शौचकेषु तुल्यमदानि कलिना धर्मबहुलेनोपतः ब्रह्म ब्रह्माण्ड यज्ञ पुरुषोत्तलोकं विरुद्धया पुराणेन भविष्यति। चेतं हातनसाम निजलोकत्र पात्रान् परायणं समावेतं स्वसानं सव तस्मते तन्निवेशं स्वमेमं प्रपतिष्ठते। अयमावतारो रजसौ तुल्यं कैवल्यं चोपयक्षणं यथार्थः तस्यानुगणानां लोकानां गायन्ति अवभुवं सप्तसमुद्रवाचानां दिव्येषु वर्षे विदो पुण्यमे ततः गायन्ति यतमासानां पुराणे कर्माणि भद्राण्यं अवतारवन्ति। अहो नु वंशो यसवा सावतारं प्रयव्रतो यत्र पुपानं पुमानं पुराण त्रेतावतारं पुरुषं ससाध्यायचारं धर्म एकदा कर्म मेहेते। को नु काष्ठमपं नुगोच मनोरथं चौनमयस्थानं योगी यो योगमायानं सन्दृपिस्थानं हतक्षणं येनं कृतप्रतनया। इतिहासं आस्म सकलवेदलोक च देव ब्राह्मण भया गवां परम गुरु भार्गवतः ऋषभास्यायसानां विशुद्धचरायतानां पुंसां समयतानां दुच्चरे तविहरणम्। यस्मामिहं कवायम् आत्मनम विरतं विविध सृजनं समारोति परायणातमनुसमनं सुयातां च परमयं निर्वृतः आवरं कर्तमाचेतानां परं पुरुषार्थं समी स्वभावस्वाधीनं नो यत्र एवाग्ध्रियन्ते भगवती एव तेन वैशं परिसमात्मा सर्वार्थया। राजानं प्रति गुरुरलवं भगवानं यदूनां दैवप्रियं कुलपते स्वयं कोचं च किङ्करोपः। अश्वमेघं भगवान् वदनं मुकुन्दो भुक्ति मुक्ति ददाति कैचित्तं न भक्तियोग। नित्यानुभूतनेन जलाभनं निर्वृत्तानां च श्रेवाचरणं चिरसुतते बुद्धिः। लोकस्य यं करुणामसं भगवानं लोकव्याख्यानं भगवते ऋषभभायं तस्मै। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे ऋषभदेवानुचरित्रे नाम षष्ठम अध्यायं। श्रीहरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। श्रीमन्नारायण भजमन नारायण नारायण नारायण। अब श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको षष्ठम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ त राजा परीक्षितले भन्दाखेरि, राजा परीक्षितले सोध्नुभयो, हे भगवान, योग रूप वायुले सल्केको ज्ञान रूप अग्निद्वारा जसका काम लोभादि कर्मबीज झडिसकेका हुन्छन्, त्यस्ता आत्माराम परमात्माको निम्ति आफै प्राप्त भएका अणिमादि गरिएका सिद्धिहरू कुनै प्रकारले पनि राग द्वेषादि क्लेशका कारण बन्नै सक्दैनन्। फेरि भगवान ऋषभदेवले ती सिद्धिहरूलाई किन स्वीकार गरेनन्? त्यसपछि सुखदेवजीले भन्नुहुन्छ, तिम्रो भनाइ पनि एकदमै सही हो, तर संसारमा जसरी धूर्त व्यथा आफ्नो वशमा परेको मृगको विश्वास गर्दैनन्, त्यस्तै गरी बुद्धिमान मानिस पनि यस चञ्चल चित्तसित कहिले पनि मित्रता गर्न हुँदैन। यसैको विश्वास गर्नाले मोहिनी रूपमा मोहित भएर महादेवको धेरै कालदेखि सञ्चित गरेको तप भ्रष्ट भएको थियो। जसरी व्यभिचारिणी स्त्री आफ्नो चार पुरुषलाई मौका दिएर उद्धार आफूमा विश्वास गर्ने पतिको वध गराउँछे, त्यस्तै गरी मनमा विश्वास गर्ने योगीहरूले मनले काम र यसका साथी क्रोधादि शत्रुहरूलाई आक्रमण गर्ने मौका दिएर उसलाई नष्ट भ्रष्ट पारिदिन्छ। काम, क्रोध, लोभ, मोह, शोक, मोह तथा भय आदि शत्रुहरूको एवं कर्म बन्धनको मूल कारण यो मनमा कुनै बुद्धिमान पुरुषले कसरी विश्वास गर्ला? यसै कारण ऋषभदेवले इन्द्रादि समस्त लोकपालहरूका भूषण स्वरूप थिए तापनि जड पुरुषले झैँ अवधूतको जस्तो भाँति भाँतिको भेषभाषा र आचरण धारण गरी आफ्नो ईश्वरीय प्रभावलाई लुकाइराख्नुभयो। अन्तमा उनले योगीहरूलाई शरीर कसरी त्याग्नुपर्छ यस कुराको शिक्षा दिन आफ्नो थूल शरीर त्याग्ने इच्छा गर्नुभयो। आफ्नो अन्तःकरणमा अभेद रूपले रहेका परमात्मासित आफ्नो अभेद भाव पनि वासनाको अनुभूतिलाई त्यागी लिङ्गदेवको अभिमानबाट पनि यिनी मुक्त भए। यस प्रकारसँग लिङ्गदेहको अभिमानबाट मुक्त भएका भगवान ऋषभदेवको शरीर योग मायाको वासनाद्वारा केवल अभिमान भासको आश्रय लिएर नै यस पृथ्वी तलमा विचरण गर्न लाग्नुभयो। कुमालेको चक्र घुमाउन छाडिसकेपछि पनि संसार भ्रमण गर्न लाग्यो। यिनको शरीर भ्रमण गर्दै गर्दै कोक, बेकुटक आदि दक्षिण कर्नाटकका देशमा यदृच्छापूर्वक पुग्यो र मुखमा पत्थरको टुक्रा राखेर अनि केशलाई फिजाएर दिगम्बर भई उन्मत्त जस्तो कुटकासको वनमा घुम्न लागे। यही बेला तेज हावाले हल्लन लागेका बाँसको आपसको रगडले उत्पन्न भएको प्रबल दाग अग्नि समस्त वनलाई डढाउँदा त्यसको साथसाथै ऋषभदेवको शरीरलाई समेत भस्म पारिदियो। जब कलियुगमा अधर्मको बुद्धि हुनेछ तब त्यति बेला कोङ, वङ र कुटक देशको अर्थ अहर्त नाम गरेको मन्दमती राजा ऋषभदेवको आचरणको वृत्तान्त सुनेर स्वयं त्यसलाई ग्रहण गरे भविष्यताले मोहित भएकोले निर्भय वैदिक मार्गलाई छाडेर आफ्नो बुद्धिले अनुचित पाखण्डपूर्वक कुमारको प्रचार गर्ने गर्दछन्, जसले गर्दा कलियुगमा ईश्वरको मायाले मोहित भएका अनेक अधम मानिस शास्त्रमा लेखिएका शौच आचरणलाई छाडेका छन्, जसमा धेरै अधर्म हुन्छन्। त्यस्तो कलियुगको प्रभावले बुद्धिहीन भएकाले यिनीहरू स्नान नगर्नु, आचमन नगर्नु, अशुद्ध भएर रहनु, केश उखेल्नु इत्यादि ईश्वरको तिरस्कार गर्ने पाखण्ड धर्मलाई मन पर्दो गरी ग्रहण गर्नेछन् र वेद, ब्राह्मण एवं भगवान यज्ञ पुरुषको प्राय निन्दा गर्न भनेर निस्कनेछन्। यिनीहरू यो वैदिक अवैदिक मन पर्दो प्रवृत्तिमा अन्धपरस परम्पराले विश्वास गरी त्यसको आचरण गर्नाले स्वयं घोर नरकमा पर्नेछन्। भगवानको यो ऋषभ अवतार रजोगुण विषय वासनामा आसक्त भएका व्यक्तिहरूलाई मोक्ष मार्गको शिक्षा दिनको निम्ति नै भएको थियो। ऋषभदेवको गुणका वर्णन गर्दा मानिसहरू यी श्लोक गाउँदछन्। अहो, सात समुद्रले युक्त भएको पृथ्वीको समस्त द्वीप र वर्षमा यो भारतवर्ष परम पवित्र छ, किनकि यहाँका मानिसहरू श्रीहरिको अवतारको मङ्गलमय पवित्रको कर्मको गान गर्दछन्। हो, यसमा पनि महाराज प्रियव्रतको वंश अतिशय उज्जवल एवं सुयशपूर्ण छ। यही वंशमा पुराण पुरुष श्री आदिनारायणले ऋषभ ऋषभ अवतार लिएर मोक्षको प्राप्ति गराउने परमहंस धर्मको आचरण गर्नुभयो। यी जन्महीन भगवान ऋषभदेवको नाम मार्गको अनुकरण गर्ने कुरासम्म पनि कुनै अरू योगीले मनले सम्म त विचार गर्न सक्ला, किनकि योगीहरू जुन योग सिद्धि पाउनको निम्ति निरन्तर अनेक चेष्टा गर्दछन्, स्वयं प्राप्त भएका तिनै सिद्धिलाई उहाँले असार सम्झेर ग्रहण गर्नुपर्दछ। सम्पूर्ण वेद, लोक, देवता, ब्राह्मण र गाई परम गुरु भगवान ऋषभदेवको यो विशुद्ध चरित्र मैले तिमीलाई वर्णन गरेर सुनाएँ। यस चरित्रले मानिसको सम्पूर्ण पापलाई दूर पारिदिन्छ। यो परम मङ्गलमय पवित्र चरित्रलाई एकाग्र चित्तले श्रद्धापूर्वक यो निरन्तर सुन्दछन् या सुनाउँदछन् भने ती दुवै थरीको भगवान थरीमा भगवान वासुदेवको अनन्य भक्ति हुन्छ। पण्डितजन यही भक्तिरूप सरितामा किसिम किसिमका संसारका पापजनित तापले अत्यन्त तातेको आफ्नो अन्तःकरणलाई नित्य निरन्तर स्नान गराउँदछन्। यिनीहरू योग, साङ्ख्य आदि अरू साधनको भर पर्दैनन्। भक्तिरूप सरिताको स्नानबाट प्राप्त हुने परम शान्ति कस्तो आनन्दमय हुन्छ भन्ने यसको अगाडि स्वयं उपस्थित भएको मोक्षरूप परम पुरुषार्थको समेत यिनीहरू आदर गर्दैनन्, गरून् पनि किन? भगवानको सेवक भएपछि उनका समस्त पुरुषार्थ सिद्ध भइहाल्दछ। हे राजन, भगवान श्रीकृष्ण स्वयं तिमी पाण्डवहरूको र यदुवंशीहरूको रक्षक, गुरु, इष्टदेव र सुहज र कुलपति हुनुहुन्थ्यो। कहिले दूत आदि काममा आज्ञाकारी सेवकसम्म पनि हुनुहुन्थ्यो। यसै गरी भगवान प्रसन्न भएर अरू भक्तको अनेक काम गर्न सक्नुहुन्छ र उनलाई मुक्तिसम्म पनि दिनुहुन्छ। तर मुक्तिभन्दा पनि ठुलो जो भक्ति योग छ त्यो सजिलोसित दिनुहुन्न। भक्ति योगको प्राप्ति अत्यन्त दुर्लभ छ। निरन्तर विषय भोग गर्नाले अर्थात् शरीर सम्बन्धी सुख पाउने चेष्टामा लाग्नाले आफ्नो वास्तविक श्रेयको चिरकालदेखि होस नभएकाहरूलाई जसले दया गरेर अभयदायक आत्मलोकको आत्मस्वरूपको उपदेश दिनुभयो र जो स्वयं निरन्तर अनुभव हुने आत्मस्वरूप प्राप्तिले सबै प्रकारका तृष्णादेखि मुक्त थिए, ती भगवान ऋषभदेवलाई कोटि कोटि नमस्कार छ भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण नारायण नारायण।